सम्पूर्ण साथीहरूलाई our Dharan online मिडियामा स्वागत छ।
माछा छ ल्याउमा, माछा छ ल्याउमा, बिरदा चौतारी बनिया सरदुको छेउमा, बिरदा चौतारी निलाइलाई सरदुको छेउमा, घुमाउने गागी घुमाउने गागी, बिरदा चौतारो बनिया बामाको लागि, बिरदा चौतारी बनिया बामाको लागि। हवस् त नमस्कार।
हस्, नमस्कार, धन्यवाद।
काममा आइरहेछ, साथीहरूको पनि गुनासो हुन्छ।
एकदमै एकदमै। ल।
यो बाआमाको लागि चौतारी बनियो, हामी पनि यस्तो होला भन्ने मेरो जीवनमा भएकी थिइनँ। 70 पुग्न आँटेको बेला आफूलाई पनि वृद्ध चौतारीमा चाहिँ बस्ने रहर छ कि क्या हो, बाँचियो भने बस्नुपर्छ, खट्नुपर्छ। म पनि अब दुई चार दिनको लागि अब रमाइलो घमाइलो तिजको मौसममा चाहिँ माइत गइयो। माइती कहाँ भन्नुहुन्छ भने दर्खा कहाँ आइयो भने माछा छ ल्याउमा, माइती चाहिँ मेरा दर्खान गएँ चन्द्रगढीको छेउमा। लु नानी, चन्द्रगढीको छेउमा पुगेर आएँ।
ल ल ल ल ल, हुन्छ हुन्छ, अब
धेरै धेरै धन्यवाद। धेरै नगाउँ, एक दुईवटा गाउनुपर्छ। राम्रो त छैन, राम्रो मानिदिनु होला दर्शक।
अझ छैन देखि हो कि क्या?
आमामा, तपाईँको टिका त निधारभन्दा ठुलो छ त हौ। यो किन्नै पाउने कि आफै बनाउनु भएको
के बनाउँछ किन्नु पाउँछ।
है? बाफ्रे, यति ठुलो त देखेकै थिइनँ क्या म। ल,
तपाईँहरू तल ढुङ्गामा जानुहोस् न।
समाउने कार्य गर्दै हुनुहुन्छ। यो ज्येष्ठ नागरिक पार्क हो।
होइन, त्यो डोरीमा ढुङ्गा अस्तिको जस्तो राख्दै जाने।
काम धमाधम गर्दै हुनुहुन्छ हाम्रा छोरी चेलीहरू, धरान विकास चाहने दिदीबहिनी। साथै नयाँ ट्रली पनि आइपुगेछ। यस्तो छ। ल,
यो चाहिँ तालिम प्राप्तै छैन।
आमामामा, के छ मेरो भाइ?
ठिकै छ
यो बाटो हो, बाटो।
हजुर। यो मेन बाटो अरे कि, तर यसलाई अब अलिक मजाले बनाउँदैछ। अब एक दुई दिनपछि त यहाँ काम सुरु हुन्छ होला बाटोको।
ए
खोइ सडक बनाउँछ कि के गर्नुहुन्छ
भनेपछि काम सुरु धमाधम।
धमाधम काम सुरु छ।
हाम्रो भूपाल भाइ जे होस् ज्यान मोटो भए पनि काम चाहिँ ज्यान अनुसारै गर्छ,
श्रमदान त गर्ने हो।
श्रमदान। ल, यता काम सुरु।
यो ढुङ्गा अलिकति।
हाम्रो राजकुमार सर
सुटुक छ त हौ साथीहरू, सुटुक साटक सुटुक छ त हौ, खेम्ची कता हराउनु भयो?
निकै धेरै श्रमदाताहरूको उपस्थिति देखिरहेछौँ। यो बाटो निर्माण कार्य गर्दै हुनुहुन्छ।
राजु दाजु, राजु, के बनाउनु तपाईँले? यो ले खै खुकुरी
खुकुरी मेन्दुका हौ फेजा फेजा आती पे हो।
हेजा खै यहाँ राखिदिएको छु है, केले बनाउनुहुन्छ लु? हँ? यहाँ एउटा रुख काट्नु न।
नमस्कार भाइ, नमस्कार।
ल।
हप्ताको लगभग 4 दिन, शनिबार र मङ्गलबार चाहिँ श्रमदान चल्दैन। त्यो बाहेकका दिन चाहिँ यसरी ज्येष्ठ नागरिक पार्क बनाउन यहाँनिर श्रमदान चलिरहेछ, श्रम गरिरहनु भएको छ। यहाँ ढुङ्गाहरू यता बाटो बनाउने कार्य तलैसम्म पुऱ्याउनु भएको छ। सर पारेर कस्तो राम्रो ठाउँ निस्किएको छ यहाँनिर। बट अलिक सिम जस्तो छ, मुनिबाट पानी सिपेज भएर निस्किन्छ। यतापट्टि चाहिँ नाप्ने नाप जाँचको कार्य पनि भइरहेछ। क्षेत्रफल माथिबाट नाप्दै हुनुहुन्छ हाम्रो विशेष डिजाइनर गोपाल सर। यहाँ त खुट्टा भाँसिन्छ त नि। इच्छुक हुनुहुन्छ भने प्रत्येक दिन आउन सक्नुहुनेछ। मङ्गलबार र शनिबार बाहेकका दिनमा चाहिँ यो ठाउँमा श्रमदान भइरहेछ। सो दिनमा तपाईँहरू पनि आउन सक्नुहुनेछ। उता हाम्रो गोपाल सर
यो पानीको बिल्कुलसम्म मात्र मिलाउनुहोस् न अहिले, उता अहिले मिलाउनु पर्दैन अहिले।
यता यसरी काम गर्दै हुनुहुन्छ हाम्रो।
होइन, यही माथि राखिदिनुहोस् न अझै हुन्छ। यो सक्यो, यो ढुङ्गा ठक्क भइसकेपछि फेरि डोरी निकालेर यहाँबाट उहाँ लान्छौँ कि हामी। त्यो म भन्छु तपाईँहरूलाई।
हजुर गोपाल दाई, यहाँ हाम्रो दर्शकहरूको एउटा प्रश्न बोकेर आएको छु मैले चाहिँ।
हजुर, ए लु भन्नुहोस् न।
यो चाहिँ अब कसरी सहयोग गर्ने, कुन कुन माध्यमबाट होइन, जस्तै कुन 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 शीर्षकमा चाहिँ हामीले सहयोग गर्न पाउँछौँ भन्ने धेरैको जिज्ञासा थियो।
हजुर, ए हजुर, यसमा यस्तो छ, हामीले तपाईँको अहिले यो सहयोग यहाँ विभिन्न प्रकारले गर्न सकिन्छ होइन। एउटा चाहिँ तपाईँको निर्माण सहयोग, जुन हामीले बन्दै गरेको बनाउनेहरू, बाटोहरू यस्तोहरूमा छ। अनि अर्को चाहिँ तपाईँको चौतारीहरू, अनि तपाईँको यहाँ बनिने संरचनाहरू होइन, अनि त्यसपछि तपाईँको बेन्ची गमलाहरू थुप्रै छ। तर यो चाहिँ अब अहिले डिजाइन ननिस्केकोले प्राइस कति पर्छ भने चाहिँ हामीलाई थाहा छैन। तर इच्छुक महानुभावहरूले चाहिँ हामीलाई कन्ट्याक्ट गरेर हामीलाई भन्नुभयो भने हामीले उहाँको नाम चढाइदिइराख्छौँ, अनि उहाँलाई एउटा इन्क्वायरी नम्बर पनि दिइराख्छौँ कि, अनि त्यसले गर्दा त्यो अनुसार चाहिँ हामी उ गर्छौँ।
हजुर हजुर।
उहाँहरूले चाहिँ जानकारीको लागि यताउता हाम्रो फेसबुकमा जाँदा पनि हुन्छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको फेसबुक छ, फेसबुक पेजमा पनि जाँदा हुन्छ।
ए फेसबुक पेज।
त्यो पेज पनि हामीले मतलब मेरो पोस्ट पनि सेयर गरेको छु, अनि अरूहरूले पनि सेयर गर्नुभएको छ, न डाइरेक्ट पेजमा जाँदा पनि हुन्छ। अलिक दिनमा हामी यहाँ क्युआर पनि राखिदिन्छौँ फेसबुकको, राखिदिन्छौँ त्यो पनि।
ए क्युआर पनि राखिदिनु। अब जस्तै नि यो फलैँचातिर अरू अरू शीर्षकमा पैसा आउँदा त अब नाम भइहाल्छ। जस्तै अहिले अब यो बाटो बनाइरहनु भएको छ नि त,
हजुर, यो चाहिँ निर्माण सहयोग।
निर्माण सहयोग भनेर, के निर्माण सहयोगमा शिलामा?
निर्माण सहयोग चाहिँ शिलामा जान्छ। यो चाहिँ शिलामा उहाँहरूको नाम लेख्छ निर्माण सहयोगी भनेर। अनि त्यसमा चाहिँ हाम्रो मिनिमम 9,900बाट सुरु छ। 9,900बाट उहाँहरूको इच्छाले कति दिनु चाहनुहुन्छ होइन, त्यो अनुसार ऊ गर्ने लिन्छ हामीले चाहिँ।
भनेपछि 9,900देखि माथि चाहिँ शिलामा आउँछ, त्यहाँभन्दा तल आउँदैन सहयोगको भावनाले।
हजुर, त्यहाँबाट तल चाहिँ आउँदैन। हजुर, त्यो चाहिँ एज अ सहयोगको भावनाले। हजुर, त्यो हुन्छ तपाईँको।
अहिले के छ त, कसरी अहिले सहयोग आइरहेछ छैन, के छ दाजु यो?
सहयोग त एकदम धेरै आइराख्नु भएको छ, तर हामीले चाहिँ अहिले उहाँहरूलाई यति पर्छ यस्तो छ भनेर केही नभनी उहाँहरूको नाम सिधै राख्दैछौँ। कसैले फलाइचामा दिनुभएको छ, कसैले चौतारीमा दिन्छ, कसैले संरचनामा दिनुभएको छ होइन।
जस्तै नि नाम टिपेर मात्रै राख्नु भएको रहेछ अहिले, अब पैसा त लिनु भएको छैन, अब कसरी लिने त पछि?
पैसा लिएको छैन अहिले।
नाम त टिप्नुभयो।
त्यो चाहिँ अब यस्तो हुन्छ, उहाँहरूले केमा दिने भन्ने कुरा अनुसार हामी फेरि त्यो उहाँहरूलाई चाहिँ फेरि खबर गर्छौँ, ल यस्तो छ संरचनाहरू यो छ, यसमा तपाईँले चाहिँ कुनमा दिनु चाहनुहुन्छ, यस्तो हुन्छ र यसमा यति लाग्छ भन्ने त्यहाँ तपाईँ उहाँलाई भन्छौँ कि, अनि त्यसपछि चाहिँ उहाँहरूले त्यो अनुसार गर्नु सक्नुहुन्छ कि तपाईँको। तर नाम टिप्यो भने चाहिँ के हुन्छ भने प्रायोरिटी चाहिँ उहाँहरूलाई दिन्छु पहिला।
नाम
कसैले बेन्चमा नाम टिपाउनु भएको छ भने बेन्चमा पहिला उहाँलाई भन्छ, अनि मात्र त्यसपछि अरूलाई पालो दिन्छ, किनभने अब सबैले पहिला पहिला ठाउँ नपाएर अहिले नाम छिटछिटो लेखाउँदै हुनुहुन्छ नि त।
हो, जस्तै माथि गोर्खा चौतारीमा पनि होइन।
अनि त्यो पनि हामीले विचार गर्नुपर्ने हुन्छ नि त, त्यही भएर। कतिले एसडिएफमा नपाएर, गोर्खा चौतारीमा नपाएर यहाँ आइराख्नु भएको छ नाम लेखाउनु होइन।
अह
त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ अहिले नाम टिप्दै गर्नुको कारण चाहिँ त्यो हो कि तपाईँको।
अह
अब प्राइसहरू कति के कति पर्छ भन्ने चाहिँ अहिले थाहा हुन्न। हाम्रो चाहिँ फेरि यो दुईवटा पार्कभन्दा धेरै फरक हुन्छ यहाँको, त्यसले गर्दाखेरि अझ प्राइस भन्नै गाह्रो कि तपाईँको। अब यहाँको जस्तै बेन्ची हो भने त फ्याट फ्याट भनिहालिन्थ्यो होइन, यो अलिक धेरै फरक किसिमको हुने कारणले गर्दा चाहिँ हामीले त्यो गरेको छौँ।
अह भनेपछि यो माथिको पार्कहरूमा जस्तो फलैँचा जस्तो संरचनाहरू देखिरहेछौँ त्योभन्दा चाहिँ यो टोटल्ली फरक हो भने
त्योभन्दा फरक हुन्छ, टोटली फरकै हुन्छ यो तपाईँको। सामग्री एउटै चलाइन्छ, सामान एउटै चलाइन्छ, तर डिजाइन र त्यो कम्फर्ट फरकै हुन्छ तपाईँको, धेरै फरक हुन्छ यो चाहिँ, त्यस्तो छ।
डिजाइन। अह अह अब जस्तै त्यहाँभन्दा फरक डिजाइन भन्नुभयो, अलिकति कस्टको आधारमा त अलिक ज्यादै हुन्छ कि कस्तो छ? नर्मली अब तपाईँ त डिजाइनर अब इन्जिनियर भएको कारणले पनि अब निकै कस्टिङ ज्यादा पो हुन्छ कि भन्ने अब माइन्ड मेकअप होला।
होइन, यस्तो हुन्छ, संरचनाहरू त अब कस्नै हुन्छ।
अँ
यो संरचना नै चाहिँ फ्यासिलिटी संरचना हो भनेको हाम्रो ज्येष्ठ नागरिकहरूलाई चाहिँ आराम गर्ने ठाउँ, अनि उहाँलाई बस्ने ठाउँ र उहाँलाई चाहिँ एक्सर्साइज गर्ने, मनोरञ्जन हुने ठाउँ भएको कारणले गर्दा चाहिँ त्यो चाहिँ फ्यासिलिटीलाई चाहिँ अलिकति एकदम ध्यान दिएरै बनाउनु पर्छ। त्यो अलिकति कस्ट बढी नै हुन्छ। अब बेन्ची फलाइचाहरू पनि तपाईँको चाहिँ अलिकति आरामदायी टाइपको, अलिकति क्वालिटी राम्रो गर्ने कारण त्यसमा पनि अलिकति बढी त बढी नै हुन्छ, तर अब यति नै हुन्छ भन्ने चाहिँ अलिकति तपाईँको समय लाग्छ।
हो। अँ
हाम्रो फेरि फलाइचा फलामको मात्र हुँदैन, सिमेन्टको पनि हुन्छ तपाईँको, सिमेन्टको फलाइचा हुन्छ।
अँ
हाम्रो यहाँ चाहिँ गमलाहरू अर्कै किसिमको हुन्छ तपाईँको, हामीले अर्कै डिजाइनको गमला राख्छौँ, जुन गमला चाहिँ तपाईँको हरेक एक एकजनाले पनि डोनेसन दिनु मिल्यो कि। ताकि यहाँ चाहिँ तपाईँको ठुलो ठुलो एमाउन्ट मात्र नभएर सानो एमाउन्टले पनि डोनेसन गर्नु चाहनु सक्नुहुन्छ क्या तपाईँको।
भनेपछि सबैलाई समेट्नु भएको छ तपाईँको इन्जिनियरिङले, तपाईँको डिजाइनले, नर्मलदेखि होइन लौरे अब होइन हरेक
त्यो पनि छ, सबैलाई समेट्छौँ, सबैलाई समेट्छौँ। हजुर, सबैलाई, हजुर, सबै दिन चाहनेहरू जुनै पनि एमाउन्ट होइन, उहाँहरूको इच्छुक एमाउन्ट, सुहाउँदिलो एमाउन्टलाई चाहिँ हामीले अलिक मध्यनजर गरेर डिजाइनहरू गर्दैछौँ तपाईँको।
इच्छुक। अँ के छ त अब यो माथिको पार्कहरूभन्दा त यसको क्षेत्रफल पनि ठुलो छ, एरिया ठुलो छ।
हजुर, ठुलो छ।
के छ, कति समयमा सम्पन्न गर्ने लक्ष्य गर्नुभएको छ कि अब गर्दै जाँदा के छ यो?
यस्तो छ, यसको त हामी त्यही 8-9 महिना नै टार्गेट गरिरहेको छौँ गर्नु चाहिँ। तर अब त्यसमा तपाईँको हामीलाई वेदरले पनि साथ दिने बेला आइरहेको छ अहिले होइन, त्यसले गर्दा त्यसको पनि डर त्यति नहोला। अनि अर्को चाहिँ हाम्रो श्रमदानबाट धेरै काम हुने भएकोले अलिकति समय चाहिँ त्यस्तै त्यही नै फ्रेम गर्दैछौँ, 7-8 महिना नै, 7-8 महिना 9 महिनासम्म लाग्ला होइन, गोर्खा चौतारी जस्तै तपाईँको।
7-8 महिना। अब अलिकति त दाताहरूमा पनि भर पऱ्यो होला होइन, उहाँहरूले जति छिटो चाँडो चाँडो सहयोग गर्नुभयो।
हजुर, दातामा पनि भर पर्छ। अहिले तपाईँको हाम्रो अब प्रोजेक्टको डिटेलै नआइकन खबरै अब मतलब राम्ररी अहिले हामी प्रेस मिट पनि गर्नु पाएको छैनौँ होइन। अहिले नगरिकन हाम्रो झन्डै 100 पुग्न आँटिसक्नुभयो क्या पोटेन्सियल डोनर नाम टिपाउनेहरू चाहिँ।
नाम टिपाउने। आहा
त्यसले गर्दा हामी अब त्यो रफ्तारमा जाँदैछौँ अहिले चाहिँ।
आहा।
अनि त्यही अनुसार हामीले यहाँ फेरि संरचनाहरू पनि त्यही आधारमा पनि गर्नुपर्ने हुन्छ कि तपाईँ।
त्यही त अस्ति अब हामी सामाजिक सञ्जालतिर हेरिरहँदा चाहिँ अब यता तपाईँहरू नाम टिपाउँदै हुनुहुन्छ, कता कतै अब सहयोग पनि आइराखेको देखिरहेछौँ। त्यो चाहिँ के हो वास्तवमा?
नाम टिपाउनेहरू
नाम टिपाउने बाहेक सहयोग पनि यति आयो है भनेर देखिरहेको थियौँ।
त्यो यस्तो छ तपाईँको, कतिले चाहिँ
त्यो चाहिँ कुन शीर्षक, अहिले शीर्षकै छुटाउनु भएको छैन, त्यो कुन शीर्षकमा?
होइन, त्यो अहिले तपाईँको जतिले चाहिँ जति हाम्रो शुभचिन्तकहरूले हामीलाई एउटा दिन चाहनुहुनेहरूले जुन दिँदै हुनुहुन्छ त्यो चाहिँ उहाँले दिएको चाहिँ निर्माण सहयोगमा गनिन्छ।
हो हो।
त्यसले गर्दा निर्माण सहयोगमा उहाँहरूको नाम टिपिसकेको छौँ हामीले होइन।
ए अहिले तत्कालै आएको चाहिँ सबै निर्माण सहयोगमा जान्छ।
हजुर, निर्माण सहयोगमा छ उहाँले, किन उहाँहरूले निर्माण सहयोगमै दिने भनेर आउनु भएकोहरू हो होइन।
अह हो।
अनि पछि हामीलाई संरचना जस्तै निर्माण सहयोगमा पनि धेरै चाहिन्छ कि तपाईँको। अनि त्यसले गर्दाखेरि तपाईँको त्यो पनि हामीले सोच्दैछौँ।
अझ यसो अहिले अब यो खोलाकै छेउमा भएर तल्लोपट्टि पनि केही अब सोच्नु भयो होला।
यो चाहिँ मेयर साहबले यसको बारे भनिराख्नु पनि भएको छ र उहाँहरूले पनि गर्नुहुन्छ त्यो चाहिँ। त्यसले गर्दा त तलको चाहिँ अब जुन तरिकाले विभिन्न ठाउँ उहाँहरूले गर्दै हुनुहुन्छ नि, त्यही तरिकाले पनि गर्दै हुनुहुन्छ।
नगरबाट पनि होइन, मेयर साहबको अब श्रमदानबाट होइन।
नगरबाट पनि आएको छ, श्रमदानबाट पनि। हजुर, त्यो त हुन्छ हुन्छ।
ल हुन्छ, हस् हुन्छ, धन्यवाद। ल हाम्रो गोपाल सर उहाँ इन्जिनियर हुनुहुन्छ। उहाँको विशेष भन्नुपर्दा गोर्खा चौतारी उहाँहरूले डिजाइन गर्नुभएको, त्यसपछिको उहाँको डिजाइन धेरैले मन पराएपछि ज्येष्ठ नागरिक पार्क यो ठाउँमा बनिँदैछ। ज्येष्ठ नागरिक पार्क। कुनै प्रश्न छ भने तपाईँहरू मलाई कमेन्टमा भन्न सक्नुहुनेछ, कमेन्ट गर्न सक्नुहुनेछ। म चाहिँ तपाईँहरूको कमेन्ट जस्ताको त्यस्तै हाम्रो गोपाल सर यहाँ डिजाइनर हुनुहुन्छ, प्रत्येक दिन बसिरहनु भएको छ। उहाँसँग प्रश्न सोधिदिनेछु। अस्ति हाम्रो एकजना साथीले प्रश्न सोध्नु भएको थियो, कुन कुन शीर्षकमा हामीले सहयोग गर्न सक्छौँ भनेर प्रश्न गर्नुभएको थियो। सो प्रश्न चाहिँ आज मैले हाम्रो गोपाल सरसँग जस्ताको त्यस्तै राखिदिएको छु। पक्कै पनि तपाईँहरूको जिज्ञासा होला ज्येष्ठ नागरिक पार्कको लागि, होइन? त्यो सेवारो के लिएर आउनुभयो यत्रो ठुलो? आमा एभोकाड। ल, म जस्ताको त्यस्तै उहाँहरूलाई सोधेर तपाईँहरूको खुल्दुली मेटाउने कोसिस गर्नेछु। र श्रमदान पछिल्लो समय धरानमा विकासको क्रम श्रमले नै जोडिरहेको अवस्था छ। हामीले देखि नै रहेछौँ विभिन्न ग्याबिन जाली, पुल जोगाउनको लागि, रोड निर्माणका लागि, होइन, पाइपकै खानेपानीको लागि हरेक ठाउँमा श्रमदान चलिरहेको अवस्थामा अहिले यो ज्येष्ठ नागरिक पार्क पक्कै पनि ज्येष्ठ नागरिक पार्कको लागि पनि यसरी धराने हातहरू अगाडि बढिसकेको छ। अघि भनिसकेको छु, क्षेत्रफल निकै ठुलो छ, निकै तलसम्म 8-9 महिनाको टार्गेट राख्छौँ भन्ने कुरो हाम्रो गोपाल सरले जानकारी दिनुभयो। अहिले जति पनि सहयोग आइरहेको छ निर्माणमा चाहिँ लाग्नेछ, उहाँहरूको निर्माण भनेर पछि शिला लेखिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। पक्कै पनि यस्तो छ। यहाँ हाम्रो गोपाल सर गङ्गटा, यो ठाउँमा चाहिँ गङ्गटा पनि ज्यादा पाइन्छ है, ल हेर्नु होला। यस्तो छ। पक्कै पनि दर्शक महानुभावहरू, यो श्रम संस्कृति पार्कको यो तल्लोपट्टि ज्येष्ठ नागरिक पार्क यसरी बेल्चा गैँती झम्पल लगायतका सामग्रीबाट उहाँहरू काम गरिरहनु भएको छ। उहाँहरूको जोस जाँगर प्रत्येक दिन यस क्षेत्रमा खटिरहनु भएको छ। हप्ताको 2 दिन चाहिँ बाहिर श्रमदान जानुहुन्छ, जस्तै मेयरहरूको साम्पाङसँग श्रमदान जानुहुन्छ अहिले भन्नुपर्दा। त्यस बाहेकका दिनमा चाहिँ यहाँनिर बृहत् श्रम चलिरहेछ हो। हाम्रो पत्रकारजी उफ्रिनु भएको थियो। अगाडिपट्टि यहाँ गोपाल सरहरू नाप्दै जाँदै हुनुहुन्छ। यतापट्टि हाम्रो गोपाल सर अगाडि अगाडि जाँदै हुनुहुन्छ, पछाडि पछाडि काम गर्दै यो बाटो बनाउँदै अगाडि बढिरहनु भएको छ। आजको विशेष काम भन्नुपर्दा बृहत् श्रमदान भइरहेको छ।
जति बेला पनि होइन, राम्रो काममा जतिसुकै जहाँ पनि होइन, आफैले आफैलाई गराउने हो क्या। आफूले आफ्नो लागि आफै डर मान्नुपर्छ। कसै उहाँको लागि अगाडि देखाइदियो।
केही लागेर बस।
होइन, तपाईँ यहाँ सुन्नु न, खतरा आउँछ ल, कुन अवस्थामा?
कति वर्ष पुग्नुभयो तपाईँ?
कति तपाईँ सर त सबै सारा दिन जस्तो के देख्नुपर्छ।